एमसीसी तरंग, माओवादी केन्द्रले डेढ घण्टा पछि सार्यो संसदीय दलको बैठक। पर्यटन मन्त्रालयले भन्यो मन्त्रीको लोकप्रिय काममा अवरोध पुर्याउन गिरोह सक्रिय भयो। चुनावमा 2 लाख कर्मचारी आवश्यक, प्रधान न्यायाधीश जबराको तलब 1 करोड, सम्पत्ति 1 अर्ब। एमसीसीबारे अन्तिम निर्णय लिन माओवादी केन्द्रको बैठक सुरु। संसद भवन प्रवेशमा कडाई, बन्दकर्ता प्रहरी नियन्त्रणमा। याक एन्ड यति होटेल सञ्चालनको वातावरण बनाउन हानको माग, सरकारवाला भन्छन् वैशाखमा नया शैक्षिक सत्र असम्भव। दीपक राज गिरीको कटाक्ष, सरकार सधैँ सङ्कटमा, जनतालाई कसले बचाउँछ? देउवा प्रचण्ड भेटवार्ता, आज संसदमा एमसीसी टेबल नगर्ने सहमति। नेपाल बन्दको घोषणा भएपछि सरकारले बढायो सुरक्षा सतर्कता, मक्सले बेचे $5.7 बिलियन बराबरको सेयर। राष्ट्र उत्थान लघुवित्तको आईपीओ खुल्यो, आजदेखि राष्ट्र उत्थान लघुवित्तको आईपीओ खुल्यो। कसरी दिने त आवेदन? सम्पूर्ण जानकारी आजको समाचारमा। माओवादी एमसीसीको विपक्षमा जबरजस्ती अघि बढाए सरकार छाड्ने चेतावनी। कार्यव्यवस्था परामर्श समितिको बैठक सुरु, एमाले अनुपस्थित। एमाले आज पनि संसदमा अवरोध गर्ने, कार्यव्यवस्था बैठकमा पनि नजाने। रोनाल्डोको गोलमा युनाइटेड शीर्ष 4 स्थानमा उक्लियो। एमसीसी विरुद्ध नयाँ बानेश्वरमा प्रदर्शन। दक्षिण कोरियामा बुधबार अहिलेसम्मकै धेरै संक्रमित थपिए। साउदीमा एक वर्षमा 224 जना श्रमिकले ज्यान गुमाए, 34 महिलाको उद्धार। बुटोलमा विप्लव समूहका जिल्ला सदस्यसहित 9 जना पक्राउ। आज ह्वात्तै घट्यो सुनको भाउ, तोलाको कति? सम्पूर्ण जानकारी पनि आजको समाचारमा। आजको मौसम, पहाडमा केही स्थानमा वर्षासँगै हिमपात हुन सक्ने लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र चर्चामा रहेका समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँबाट यति बेला हेर्दै हुनुहुन्छ कमेन्टमा जानकारी गराउनुहोला। समाचारको सुरुमा आन्दोलनको प्रसङ्ग। एमसीसी विरुद्ध नयाँ बानेश्वरमा प्रदर्शन भएको छ। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादीका भातृ सङ्गठनहरूले संयुक्त रूपमा बन्द प्रदर्शन गरेका हुन्। आज संसद बैठक बस्दैछ। बैठकमा एमसीसी टेबल गर्ने तयारी भएपछि माओवादी र एकीकृत समाजवादीका युवाहरू सडकमा आएका हुन्। उनीहरू नयाँ बानेश्वरको निषेधित क्षेत्रमा पुगेर प्रदर्शन गरिरहेका छन्। प्रदर्शनमा सामान्य थरकपट समेत भएको छ। माओवादी केन्द्रको आज बसेको संसदीय दलको बैठकले एमसीसी विरुद्ध उभिने औपचारिक निर्णय नै गरिसकेको छ। विप्लव नेतृत्वको नेकपा सहित 5 दलीय गठबन्धनले पनि एमसीसीको विरुद्धमा आज देशभर बन्दको आह्वान गरेको छ। त्यसैगरी अब एमसीसीकै प्रसङ्ग। अमेरिकी सहयोग परियोजना एमसीसी आजको प्रतिनिधि सभा बैठकमा पेश नहुने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच भएको छलफलमा एमसीसी आज पेश नगर्ने सहमति भएको हो। प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परियारका अनुसार भोलि 3 बजे गठबन्धनका नेताहरूको बैठक बस्ने सहमति भएको छ। एमसीसीबारे सो बैठकले थप निर्णय गर्ने बताइएको छ। संसदीय दलको बैठकबाट एमसीसीको विपक्षमा उभिने निर्णय गरे लगत्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री देउवालाई भेट्न बालुवाटार पुगेका थिए। माओवादी केन्द्रले एमसीसी जबरजस्ती अघि बढाउन खोजे गठबन्धन तोडिने समेत चेतावनी दिएको छ। दर्शकवृन्द, एमसीसी टेबल गर्नका लागि नेताहरू कम्मर कसेर लागिरहेका छन्। यस विषयमा तपाईँको धारणा के छ कृपया कमेन्ट बक्समा लेख्नुहोला। र एमसीसी पारित हुनुहुँदैन भन्ने कतिजना हुनुहुन्छ कमेन्टमा दबाब स्वरूप नो एमसीसी भनेर कमेन्ट गर्नुहोला। त्यसैगरी अब पर्यटन मन्त्री आलेको प्रसङ्ग। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले मन्त्री प्रेमबहादुर आलेको बचाउ गरेको छ। मन्त्रालयले विज्ञप्ति जारी गर्दै पुरानो भिडियो संवाद तोडमोड गरी सार्वजनिक गरेर मन्त्री आलेको बदनाम गर्न खोजेको भन्दै ध्यान आकर्षण भएको जनाएको छ। मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ, नेपाल बाहिर बस्दै आएका एक शुभेच्छुकले माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेज्यूसँग भएको पुरानो भिडियो संवाद तोडमोड गरी सार्वजनिक गरेको विषयमा हाम्रो ध्यान आकर्षण भएको छ। मन्त्रालयले भिडियो तोडमोड गर्ने व्यक्तिले आवश्यक कारवाहीका लागि प्रहरीसँग अनुरोध गरिएको समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैगरी अब अर्को समाचार। नेकपा माओवादी केन्द्रले अमेरिकी सहयोग परियोजना एमसीसी यथास्थितिमा अगाडि बढाउन नसक्ने बताएको छ। यदि सरकारले जबरजस्ती अघि बढाए सत्तारूढ गठबन्धन तोडिने उसको चेतावनी छ। सरकारले आज बुधबार संसदमा एमसीसी अनुमोदनका लागि पेश गर्न तयारी गरेको छ। त्यसअघि बसेको माओवादी संसदीय दलको बैठकले भने असमान शर्तहरू संशोधन नगरी एमसीसी अगाडि बढाउन र पास गर्न नसकिने निर्णय गरेको छ।
माओवादी प्रमुख सचेतक देव गुरुङ भन्छन्, एमसीसीमा रहेका असमान शर्तहरू संशोधन नगरी यथास्थितिमा अगाडि बढाउन सकिँदैन। जबरजस्ती रूपमा ल्याए विपक्षीमा मतदान गर्ने निर्णय भएको छ, उनले भनेका छन्। त्यसैगरी अब आईपीओ खुलेको प्रसङ्ग। राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्थाको साधारण सेयर आईपीओ 4 फागुनदेखि खुला भएको छ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 8 करोड 50 लाख रुपियाँ बराबरको 8,50,000 किता प्रारम्भिक सार्वजनिक निष्कासन आईपीओको बिक्री खुला गरेको हो। कम्पनीले निष्कासन गर्ने साधारण सेयरमा कुल निष्कासनको 5% अर्थात् 42,500 किता सामूहिक लगानी कोषलाई बाँडफाँड गरिएको र जारी पुँजी 26 करोडको 0.2% अर्थात् 13,000 किता सेयर कर्मचारीलाई सुरक्षित गरी बाँकी रहने 7,95,500 किता सेयर खरिदका लागि सर्वसाधारणले आगामी फागुन 4 गतेदेखि आवेदन दिन पाउने कम्पनीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैगरी अब अर्को समाचार। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफ्नो तलब आम्दानीको तुलनामा अस्वाभाविक रूपमा सम्पत्ति आर्जन गरेको तथ्य फेला परेको छ। करिब 25.5 वर्ष न्यायाधीश भएका जबराले न्यायाधीश भए बापत गरेको वैधानिक आम्दानीको तुलनामा करिब 100 गुणा बढी सम्पत्ति जोडेको तथ्य भेटिएको हो। अहिलेको बजार भाउको हिसाबले सम्पत्तिको मूल्याङ्कन गर्ने हो भने जबराको आर्जन झनै अस्वाभाविक देखिन्छ। 3 वैशाख 2053मा तत्कालीन पुनरावेदन अदालतको अतिरिक्त न्यायाधीशको रूपमा न्याय सेवामा प्रवेश गरेका जबराले यो अवधिमा तलब भत्ता बापत करिब 1 करोड रुपियाँ आर्जन गरेको खुल्छ, तर यो अवधिमा उनले जग्गामा मात्रै 12 करोड रुपियाँ लगानी गरेको देखिन्छ। वैध आर्जनको तुलनामा बढी सम्पत्ति देखिएमा त्यो गैर कानुनी सम्पत्ति आर्जन मानिन्छ। भ्रष्टाचार निवारण ऐन 2059 को परिभाषा अनुसार यस्तो कामलाई भ्रष्टाचार मानिन्छ। त्यसैगरी अब अर्को समाचार। आसन्न स्थानीय तह निर्वाचनमा कम्तीमा 2 लाख कर्मचारी चाहिने भएको छ। निर्वाचन आयोगले हालै तयार गरेको स्थानीय तह निर्वाचन जनशक्ति व्यवस्थापन निर्देशिकामा एउटा मतदान केन्द्रमा कम्तीमा 7 जना र बढीमा 8 जना कर्मचारी खटिने उल्लेख गरिएको छ। यसपटक 23,500 मतदान केन्द्र हुने आयोगको अनुमान छ। जिल्ला सदरमुकाममा खुल्ने मुख्य निर्वाचन अधिकृत कार्यालय र पालिकाले निर्वाचन अधिकृत कार्यालयमा पनि कर्मचारी रहनेछन्। यसपटक स्थानीय निर्वाचनमा खटिने कर्मचारीले नियुक्ति पत्र र तलब भत्ता पालिका स्तरबाटै पाउने भएका छन्। यसैगरी अब अर्को समाचार। अमेरिकी सहयोग परियोजना एमसीसी विरुद्ध सत्तासीन दलकै जनवर्गीय संगठन आन्दोलनमा उत्रिएपछि सरकारले सुरक्षा व्यवस्थामा कडाई गरेको छ। स्थानीय प्रशासनले नयाँ बानेश्वर स्थित संसद भवन र त्यस आसपासका क्षेत्रमा सुरक्षा व्यवस्था कडाई गरेको हो। संसद भवन प्रवेश गर्नेलाई पनि कडाइका साथ चेकजाँच गरिने बताइएको छ। सत्तासीन दलका जनवर्गीय संगठन नेपाल बन्द आह्वान गरेका साना दल तथा अन्य समूहले संसद भवन अगाडि प्रदर्शन गर्ने कार्यक्रम तय गरेपछि प्रशासनले संसद भवन केन्द्रित सुरक्षा व्यवस्था अपनाएको हो। उपत्यकाका सडकमा बिहानदेखि नै सुरक्षाकर्मीको बाक्लो उपस्थिति रहेको छ। त्यसै गरी अब अर्को प्रसङ्ग। सरकारले नयाँ शैक्षिक सत्र वैशाखमै सुरु गर्ने बताइरहेको बेलामा सरकारवालाहरूले भने वैशाखमा सम्भव नभएको बताएका छन्। उनीहरूले वैशाखमा परीक्षा सकेर जेठबाट कक्षा सुरु गर्नुपर्नेमा जोड दिएका छन्। महासंघका अध्यक्ष सुप्रभात भण्डारीले करिब 120 दिन मात्रै पढाइ गरेर परीक्षा लिँदा पढाइमा गुणस्तर आउन नसक्ने भन्दै चैत महिनाभरि पढाएर वैशाखमा परीक्षा लिने र जेठमा मात्र नयाँ शैक्षिक सत्र सुरु गर्नु उपयुक्त हुने बताएका छन्। गत वर्षको शैक्षिक सत्र असारमा सुरु भएको जिकिर गर्दै उनले 2080 सालदेखि मात्रै वैशाखमै सुरु गर्नुपर्ने उपयुक्त हुने धारणा समेत व्यक्त गरेका छन्। त्यसै गरी अब कलाकार दीपक राज गिरीको प्रसङ्ग। कलाकार दीपक राज गिरी समसामयिक विषयमा टिप्पणी गर्न माहिर छन्। उनले सामाजिक सञ्जालमा गरेको टिप्पणीले राम्रै चर्चा समेत पाउने गरेको छ। केही दिन अगाडि Millennium Challenge Corporation MCC compact सम्झौताबारे सडकबाट नभई सदनबाटै निर्णय गर्नुपर्ने समेत उनले सुझाएका छन्। यो विषयमा सडकले निर्णय गर्ने भए अरबौं खर्च गरेर देशको ढुकुटी सकेर सांसद छनौट गर्नुको के मतलब उनले समेत भनेका छन्। उनले यस विषयमा पनि प्रश्न उठाएका थिए। उनले उठाएको प्रश्नले सामाजिक सञ्जालदेखि मिडियासम्म चर्चा पाएका थिए। अहिले फेरि गिरीले एमसीसीको कारण सरकार सङ्कटमा परेको विषयमा कटाक्ष गरेका छन्। जुन देशको जनता सङ्कटमा हुन्छ त्यो देशको सरकारले बचाउँछ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, जुन देशको सरकार नै सधैँ सङ्कटमा हुन्छ त्यो देशको जनतालाई कसले बचाउँछ? दर्शकवृन्द, यो भनाइ तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा आफ्नो धारणा व्यक्त गर्नुहोला। त्यसै गरी अब अर्को समाचार। एलन मस्कले गत वर्ष टेस्लाको 5.7 बिलियन डलरको सेयर परोपकारी संस्थालाई दान गरेको खुलासा भएको छ। गत वर्ष 19 नोभेम्बरदेखि 29 नोभेम्बरसम्म यो दान गरेको US securities and exchange कमिसनले देखाएको छ। यस मस्कलाई कर लाभ हुने विश्लेषकहरूले बताएका छन्। उनको कर लाभ ठूलो हुनेछ। कर नीति अध्ययन गर्ने इन्स्टिच्युट फर पोलिसी स्टडिजका बल लर्डले भने मस्कले 5.7 अर्ब करको 40 देखि 50% बचत गर्ने लर्डले बताए। केही समय अघि मस्कले ट्विटरमा एउटा सर्वेक्षणमा टेस्लाको आफ्नो सेयरको 10% बिक्रीबारे सुझाव मागेका थिए। प्रतिक्रिया दिने अधिकांशले उनको सेयर बिक्री गर्नुपर्ने बताएका थिए। त्यसैगरी अब अर्को समाचार। नेकपा एमाले आज पनि प्रतिनिधि सभा बैठकमा विरोध जारी राख्ने भएको छ। आज दिउँसो बोलाइएको प्रतिनिधि सभा बैठकमा एमाले विरोध गर्ने भएको हो। त्यस्तै सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको कार्यव्यवस्था परामर्श समितिको बैठकमा पनि एमाले सहभागी नहुने भएको छ। पार्टीले कारवाही गरेका माधव नेपालसहित 14 सांसदलाई सभामुख सापकोटाले सदर नगरेपछि एमाले उनको राजीनामा माग्दै आएको छ। एमाले आफ्नो माग सम्बोधन गर्न पार्टी माग गर्दै प्रतिनिधि सभाको बैठकमा पनि विरोध जनाउँदै आएको छ। त्यसैगरी अब अर्को समाचार। साउदी अरबमा रोजगारीमा गएका नेपाली श्रमिकमध्ये पछिल्लो एक वर्षमा मात्र 224 जनाले ज्यान गुमाएका छन्। सन् 2021मा 224 नेपालीले दुर्घटना लगायत विविध कारणले ज्यान गुमाएको साउदी स्थित नेपाली दूतावासले जनाएको छ। ज्यान गुमाएकाहरूमध्ये 189 जनाको शव स्वदेश ल्याइएको छ भने 35 जनाको साउदीमै अन्तिम संस्कार गरिएको छ। यसैबीच पछिल्लो एक वर्षमा 34 जना नेपाली महिलाको उद्धार गरिएको छ। साउदी अरबमा रहेका नेपाली दूतावासका अनुसार पछिल्लो एक वर्षमा दूतावासले 34 नेपाली महिलाको उद्धार गरी स्वदेश पठाएको हो। त्यसैगरी अब अर्को समाचार। एमसीसी नेपाल कम्प्याक्ट खारेजीको माग गर्दै विप्लव नेतृत्वले नेपाल सहित 5 दलीय मोर्चाद्वारा आह्वान गरिएको नेपाल बन्दका क्रममा 9 जना पक्राउ परेका छन्। प्रहरीले बुटोल बस पार्कबाट विप्लव नेतृत्वको नेकपा रूपन्देहीका जिल्ला सदस्य नवीन थारू, नेकपा क्रान्तिकारी माओवादीका नेता प्रेम सुवेदीसहित 9 जनालाई गिरफ्तार गरेको हो। उनीहरूलाई इलाका प्रहरी कार्यालय बुटोलमा राखिएको छ। एमसीसीको विरोध गर्दै नेकपासहित 5 दलीय मोर्चाले गरेको बन्दको प्रभाव रूपन्देही र आसपासका जिल्लामा आंशिक रूपमा परेको छ। बन्दका कारण निजी र सरकारी विद्यालयहरू बन्द भएका छन्। त्यसैगरी अब सुन चाँदीको प्रसङ्ग। नेपाली बजारमा आज सुनको मूल्यमा गिरावट आएको छ। बुधबार सुनको मूल्य आज प्रति तोला 1600 रुपियाँले घटेको हो। मंगलबार प्रति तोला 96,700 रुपियाँमा कारोबार भएको सुनको मूल्य आज बुधबार तोलामा प्रति तोला 95,100 रुपियाँमा कारोबार भएको छ। सुन चाँदी व्यवसायी महासङ्घको अनुसार तेजाबी सुनको मूल्य प्रति तोला 94,600 रुपियाँ कायम भएको छ। यसैगरी आज चाँदीको मूल्य पनि घटेको छ। चाँदी आज रुपियाँले 35ले घटेर प्रति तोला 1,250 रुपियाँमा कारोबार भएको जनाएको छ। यसैगरी अब मौसम सम्बन्धी जानकारी। देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा आंशिक बदली रहने मौसम तथा पूर्वानुमान महाशाखाले जनाएको छ। सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको हो। पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भूभागमा थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको पनि मौसमविदले बताएका छन्। अहिले पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको महासंघले जनाएको छ। हाल देशमा पश्चिम न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको महाशाखाले जनाएको हो। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र महत्त्वपूर्ण समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि रमाइलो बितोस्।